प्रदेश सरकारको सहयोगमा डिभिजन वन कार्यालय इलामले चराको लागि छतमा पानी व्यवस्थापन कार्यक्रम सुरु गरेको छ। सुखायाममा पानीको अभावमा चराचुरुङ्गी मर्ने समस्या रहेको र सहरी क्षेत्रमा झनै यस्तो समस्या भएकाले यस्तो कार्यक्रम सञ्चालन गरिएको हो।
वन्यजन्तु तथा वासस्थान संरक्षण कार्यक्रम अन्तर्गत चरालाई पानी खुवाउने कार्यक्रम सञ्चालन गरिएको डिभिजन वन कार्यालयले जनाएको छ। कार्यक्रम मार्फत चरालाई पानी खुवाउन प्रयोग गरिने फाइबरबाट 56वटा भाँडा बनाइएको छ। ती भाँडालाई विभिन्न सुरक्षित स्थानमा राखिने भएको छ।
चराको लागि पानी खुवाउने भाँडो राखेर चाहिँ विभिन्न सरकारी कार्यालयहरूमा, विभिन्न स्कुलहरूमा राखेर चाहिँ त्यसलाई व्यवस्थापन गर्ने गरी हामीले यो कार्यक्रम पाइलट रूपमा चाहिँ हामीले सञ्चालन गर्ने गरेका छौँ। र यसले चाहिँ अब हामीले के आकलन गरेका छौँ भने सहरी क्षेत्रमा चाहिँ विशेष गरी अब भाँडो राखिसकेपछि चरा आएर पानी खाने र चराको भनौँ मुभमेन्ट बढ्ने भन्ने चाहिँ हामीले विश्वास लिएका छौँ।
कार्यक्रमका लागि प्रदेश पर्यटन वन तथा वातावरण मन्त्रालय मार्फत 5 लाख रुपैयाँ खर्च गरिएको छ। यस्तै इलामका विभिन्न 4 विद्यालयमा छात्र छात्रालाई चराको महत्व र यसको संरक्षणका बारेमा सचेतना गोष्ठी सञ्चालन गरिएको थियो।
चारवटा ठाउँमा चाहिँ कार्यक्रम सञ्चालन गऱ्यौँ। त्यसमा चाहिँ तीनवटामा हाम्रो चाहिँ विद्यालय स्तर थियो, 10 कक्षासम्मको विद्यालयमा चाहिँ हामीले चाहिँ कार्यक्रम सञ्चालन गऱ्यौँ र एउटा चाहिँ हामीले चाहिँ यो रत्नकुमार बान्तवा पोलिटेक्निकल इन्स्टिच्युटमा चाहिँ कार्यक्रम सञ्चालन गरेका थियौँ। जम्मा चाहिँ त्यसमा चाहिँ के छ भने 242 जनाको सहभागिता रहेको थियो।
कार्यक्रम मार्फत जुबिलियन्ट इलाइट एकाडेमीका 50, हेरिटेज नेसनल एकाडेमीका 60 जना र प्रज्ञा सदनका 38 जना विद्यार्थीहरूलाई चराको महत्व र संरक्षणका बारेमा सचेतना गोष्ठी सञ्चालन गरिएको थियो। यस्तै रत्नकुमार बान्तवा पोलिटेक्निक इन्स्टिच्युटका फरेस्ट्री समूहमा डिप्लोमा तहमा अध्ययनरत 50 विद्यार्थीहरूलाई प्रशिक्षण दिइएको थियो। प्रत्येक विद्यालयमा दुई दुईवटा चरालाई पानी खुवाउन प्रयोग गरिने भाँडा हस्तान्तरण गरिएको थियो। विजय शेखर भट्टराई, एनटिभी इटहरी समाचार, इलाम।